नागरिक समाजमा एउटा जबरजस्त बहस छ। सञ्चार माध्यममा काम गर्नेहरू, अझ विशेष गरेर पत्रकारहरू, हामी सेल्फ सेन्सरसिपमा छौँ भन्ने खालको बहस गरिरहनुहुन्छ र तर्कहरू राखिरहनुहुन्छ, त्यसको पछाडिका कारणहरू पनि बताइरहनुहुन्छ। सिभिल सोसाइटीमा गयो भने सिभिक स्पेस खुम्चिएको छ भन्ने कुरा पटक पटक उठिरहन्छ। यसको पछाडिको दुईटै कारण हो। अहिले कुनै पनि कुरा बोल्दा लेख्दा सामाजिक सञ्जालमा आउने कुरा, जहाँ चाहिँ लगभग शब्द प्रयोग गर्नु पर्यो भने गाली गरिएको हुन्छ, त्यसै गरी धाकधम्कीको कुरा छँदैछ, मुद्दा लगाइने सम्मको कुरा छ र यो कुरा बोल्दा मलाई भोलि राज्यले केही पो गर्छ कि भन्ने खालको त्रास र सेन्सरसिपमा मिडिया बसिरहेको हुन्छ र सिभिल सोसाइटी चाहिँ जति बोले पनि यो सुन्नेवाला छैनन् भनेर आफैले आफैलाई किनाराकृत गर्ने अथवा बोल्दाखेरि फेरि यस्तै धाकधम्की, सामाजिक ट्रोल भइने हो कि सामाजिक सञ्जालमा भन्ने खालको अवस्थितिमा रहेको छ। यो पछिल्लो बहसको विषय हो। हामीले सम्पादकीयमा के भन्यौँ भने यदि हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई खतरा छ भने यो ल्याउनका लागि सङ्घर्ष गरेका राजनीतिक नेतृत्वबाट नै छ, त्यसकारण यिनीहरूबाट कसरी जोगाउने भन्ने बहस हामीले गऱ्यौँ। अधिवक्ता ओमप्रकाश अर्यालले एउटा अन्तर्वार्तामा के भन्नुभयो भने न्यायालयलाई अब न्यायाधीशहरूबाट बचाउनुपर्छ भन्नुभयो। हामीले यसो त्रिवीतिरका घटनाहरू हेऱ्यौँ भने त्रिवीमा भएका गतिविधि हेर्दा विद्यार्थीबाट विश्वविद्यालय बचाउनु पर्ने, शिक्षकबाट अथवा प्राध्यापकबाट विश्वविद्यालय बचाउनु पर्ने स्थिति रहेको देखिन्छ। त्यो हामीमा पनि आइलाग्ला, पत्रकारबाट पत्रकारिता बचाउनु पर्ने स्थिति पनि छ नि भन्ने क्वेसन पनि आउला। तर यो खालको स्थिति किन छ र यसले समग्रतामा पछिल्लो समयको 52 पदाधिकारीको सर्वोच्च अदालतबाट आएको फैसलालाई हेर्ने हो भने त्यसको क्रिटिसिजम धेरै भएको छ। र त्यहाँ के भनियो र सञ्चार माध्यमले पनि के भन्यो भन्दाखेरि यो चाहिँ निरङ्कुश हुन, स्वेच्छाचारी हुनलाई कार्यपालिकालाई प्रोभोक गर्ने काम भयो भन्ने कुरा उल्लेख गरियो। नभन्दै त्यसको एक हप्ता पनि नबित्दै संवैधानिक परिषद विधेयक कार्यपालिकाले यसरी प्रस्तुत गरेको थियो कि त्यो संस्थाको संवैधानिक मर्म विपरीत दुईजनाले पनि पास गरेर काम गर्न सक्ने, पदाधिकारी नियुक्त गर्न सक्ने भन्ने कानुन ल्यायो। व्यवस्थापिकाले जस्ताको तस्तै स्वीकारेर पास गरिदियो। हेर्दा यो काममा संविधानको मर्म विपरीत कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तिनटै गएको देखिन्छ। विपक्षी दल त बोलेकै छैन, किनभने ऊ वेटिङ प्राइम मिनिस्टर हो, भोलि म यो पावर म पनि इन्जोय गर्छु भनेर ऊ पनि नबोलेको स्थिति छ। यो अवस्था किन छ? किन दबिएको छ सिभिल सोसाइटीको सिभिक स्पेस अथवा नागरिक मञ्च, र पत्रकार किन आफूलाई सेल्फ सेन्सरसिपमा ठान्छ? हामी आज यो विषयमा कुरा गर्न गइरहेका छौँ। हामीसँग अधिवक्ता ओमप्रकाश अर्याल हुनुहुन्छ। यसै गरी खोज पत्रकारिता केन्द्रका प्रधान सम्पादक किरण नेपाल पनि हुनुहुन्छ। दुवैजनालाई मैले स्वागत गर्न चाहेँ।
धन्यवाद।
कुरा औपचारिकमा नगइकन मैले एकैचोटि प्रश्न के गरेँ भन्दाखेरि ओमप्रकाशजीबाट तपाईँले किन भन्नुभयो भन्नु त न्यायालय चाहिँ अब न्यायाधीशहरूबाट जोगाउनुपर्छ भनेर?
मैले यो पछिल्लो फैसलालाई मात्रै आधार बनाएर भनेको होइन, त्यो मैले अलि अगाडिदेखि नै जोडेको छु त्यसमा। त्यो चाहिँ खिलराज प्रकरणदेखि लिएर त्यसपछि त त्यसका अरू सहउत्पादनहरू धेरै नै भए। खिलराज उता जानुभयो, उताबाट पनि कन्ट्रोल भयो, कार्यपालिकाबाट कन्ट्रोल भयो र त्यहाँभित्र जो हुनुहुन्थ्यो त्यसपछि खिलराज उता गइसकेपछि, प्रधानमन्त्री बन्न गइसकेपछि सँगसँगै त्यसको लाभ प्राप्त व्यक्तिहरू फेरि चाहिँ कायम मुकायम प्रधान न्यायाधीश हुनुभयो। कोही चाहिँ त्यही कारणले गर्दाखेरि प्रमोसन भएर न्याय परिषदमा पुग्नुभयो। त्यसपछि चाहिँ दुइटै निकायहरूको चाहिँ मिलेमतोमा कामहरू हुन थाल्यो त्यतिखेर। र चाहिँ अब लोकमान जस्ता मान्छेहरू त न्यायिक क्षेत्रका मान्छेले नै ल्याएको हो, पार्टीका मान्छेले, राजनीतिक शक्तिले दिएको नाम न्यायिक क्षेत्रकै मान्छेले। प्रधान न्यायाधीश प्रधानमन्त्री हुनुहुन्थ्यो, कामो प्रधान न्यायाधीश त्यही हुनुहुन्थ्यो। उहाँहरू सबै मिलेर ल्याइसकेपछि त्यतिखेर जुन परिस्थिति आयो त्यो चाहिँ खास न्यायालयलाई न्यायाधीशबाटै बचाउनु पर्ने अवस्था त्यतिखेर पनि आएको हो।
अब
त्यसपछिका उपक्रम, त्यसपछिका घटनाक्रमहरू धेरै छन्।
धेरै छन्, धेरै छन्।
त्यो चाहिँ चोलेन्द्र प्रकरण, गोपाल पराजुली प्रकरणदेखि लिएर अहिलेसम्म आउँदाखेरि होइन, यो चाहिँ सबै त्यही पुष्टि भइसकेपछि मैले त्यो कुरा चाहिँ भन्नै पर्ने अवस्था आएको हो।
अब यस होइन, तपाईँले भने जस्तै नै भयो। त्यो फैसलालाई मात्रै कोड गर्ने हो भनेदेखि चाहिँ किनभने जस्तै त्यो फैसलालाई कोड गरेर हामीले के लेख्यौँ सम्पादकीयमा भन्दाखेरि यो चाहिँ कार्यपालिकालाई स्वेच्छाचारी बनाउने काम भयो, तिमीले जे गरेको पनि ठिक छ भनिदिएको भयो सर्वोच्च अदालतले, त्यसलाई राम्रोसँग व्याख्या गरेर त्यसको मर्म यो हो संवैधानिक परिषदको गठनको, त्यसकारण त्यहाँनिर प्रतिनिधि सभाका सभामुख छन्, त्यसकारण त्यहाँ राष्ट्रिय सभाका अध्यक्ष छन्, त्यसकारण त्यहाँ विपक्षी दलका नेता छन्, प्रधानमन्त्री छन्, प्रधान न्यायाधीश छन्, यो जम्मै चिज चाहिने, यिनको विकल्प हुन्न।
भनेर व्याख्या गर्ला भन्ने आश ठ्याक्क विपरीत आएर अघि मैले उल्लेख गरेँ त्यसको हप्ता दिन नबित्दै संवैधानिक परिषदको विधेयक पास भयो संसदबाट कि दुईजनाले पनि गर्न मिल्ने र त्यसमा संसदले साथ। अब कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका नै हाम्रो संवैधानिक मर्म र मूल्य मान्यता विपरीत संविधान भत्किने गरी लाग्छन् भनेदेखि यसलाई कसरी व्याख्या गर्ने?
यो अब धेरै कुराहरू कानुनका जानकार हुनुहुन्छ ओम प्रकाशजी, उहाँले नै बताउनुहुन्छ। मलाई चाहिँ नि पत्रकारको नजरबाट हेर्दाखेरि चाहिँ अस्तिको त्यो 52जना संवैधानिक पदाधिकारीको बारेमा जुन आदेश आयो नि, त्यसमा कसले लेखेको थियो थाहा छैन, मैले बिर्सेँ अहिले। तर त्यसमा चाहिँ नि एउटा मलाई चित्त बुझेको, तपाईँले अघि भनेको चाहिँ नि कार्यपालिकालाई स्वेच्छाचारिता बनाउने भयो भन्ने कुरा त त्यसको परिणाम भयो होइन।
यस,
त्यसमा फेरि त्यो परिणाम कसरी लागू हुन्छ भन्ने कुरा कार्यपालिकाको नेतृत्व कसले गरेको छ भन्ने कुरामा पनि अर्थ रहला होइन। तर मूल कुरा भनेको त्यो प्र्याक्टिस चाहिँ के भयो त अदालतमा, संवैधानिक इजलासमा त्यहाँ कसैले लेखेको थियो या कसैको कोट थियो, त्यहाँ चाहिँ नि संविधानलाई हेरिएन भनेर सबभन्दा मूल कुरा त्यही थियो कि संवैधानिक इजलासले जुन निर्णय लिएर आयो त्यसमा संविधानलाई नहेरिकन लिएर आइयो।
ओके,
अर्थात् संविधान त्यो अभ्यास त्यहाँ त्यो न्यायिक निरूपणको क्रममा जुन मेजर कुरा छ, जुन मूलभूत कुरा छ, जुन आधारभूत कुरा छ संविधान, त्यसलाई नै टेकिएन, त्यसलाई नै हेरिएन र त्यो अभ्यास गरियो। अभ्यास कसले गर्यो त, किन त्यस्तो अभ्यास हुन पुग्यो भन्दाखेरि अघि उहाँले भने जस्तै यो यसको लामो फेरिस्त छ। न्यायपालिका को चाहिने सन्दर्भहरू डिटोरिएट हुँदै गइरहेका, अर्थात् आजको दिनमा हामी न्यायपालिका जुन स्थानमा लोकतान्त्रिक मुलुकमा रहने गर्दछ, हामी केही पनि हामी राख्दथ्यौँ होइन। त्यो अवस्थाबाट डिटोरिएट हुनुमा चाहिँ नि केही घटनाक्रमहरू, केही आदेशहरू सँगै हामीले न्यायपालिकाको तपाईँको चाहिँ नि विकासक्रम, ग्रोथ, त्यहाँ पठाइने मानिसहरू, त्यहाँको त्यो सबै जोडिएर आएको।
त्यो सबै चिज जोडिएर आएको छ। ओके, अघि उहाँले पनि त्यसको लामो
अहिले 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 त्यसको चाहिँ नि तपाईँको केही केही कुराहरूमा त प्रस्फुटन हुन थालेको हो, योभन्दा वेस्ट कुरा पनि प्रस्फुटन हुन सक्छ अझ पनि।
ओके, अब मैले यो कहाँ जोड्छु भने गेजा शर्मा वाग्ले कान्तिपुरमा के लेख्नुभयो भने पूर्व राष्ट्रपति उपराष्ट्रपतिबाट गणतन्त्र जोगाऊ भनेर लेख्नुभयो। उहाँले न्यायाधीशबाट न्यायालय भन्नुहुन्छ। अघि मैले भने धेरै विद्यार्थी प्राध्यापकबाट विश्वविद्यालय जोगाउनु पर्ने स्थिति, राजनीतिक नेताबाट राजनीति जोगाउनु पर्ने स्थिति, भनेको यो खालको स्थितिमा हामी पुगिरहेका छौँ। अब यो कुरा बोल्ने कि नबोल्ने, सर्वोच्चले गरेको फैसलामा कतिसम्म क्रिटिकल हुने भनेर प्रेसले सोचिरहँदाखेरि अथवा राजनीतिक नेतृत्वले गरेको काममा प्रेसले आलोचनात्मक चेतना अथवा त्यसलाई विश्लेषण गर्दाखेरि चाहिँ कतिसम्म जाने। अब पछिल्लो समय हेर्ने हो भने त्यही अदालतले, काठमाडौँ जिल्ला अदालतले दुई न्युजलाई तत्काल हटाऊ भन्ने आदेश दियो। उसले आफूलाई कहाँ लगिराखेको छ भने लाइन क्रस गरेर अगाडि गइरहेको स्थिति छ। र हामीले खोज पत्रकारिता केन्द्रले नै प्रोग्राम गर्यो, सम्पादकहरू भेला भएका थियौँ। त्यहाँ एउटा कुरा निष्कर्ष जस्तो के निस्क्यो भने सम्पादकले कलम चलाउने बेलामा अथवा पत्रकारले कलम चलाउने बेलामा ऊ एकचोटि सोच्न बाध्य भइरहेको छ, सेल्फ सेन्सरसिप जस्तो अवस्था छ भन्ने त्यहाँ पनि कुरा निस्क्यो होइन। यो अवस्थामा न पत्रकारिता बाँच्न सक्छ, न अभिव्यक्ति स्वतन्त्रता बाँच्न सक्छ, न गणतन्त्र बाँच्न सक्छ, न संविधान बाँच्न सक्छ। एउटा नेतृत्व जसले यो स्वतन्त्रता ल्याउनलाई, यो संविधान ल्याउनलाई, यो गणतन्त्र ल्याउनलाई लडाइँ गर्यो, हामीसँग काँधमा काँध मिलाएर हिँड्यो र ऊ आज राज्य सत्तामा भएको बेलामा हामी के प्रश्न गर्ने अवस्थामा पुग्यो भने म सेल्फ सेन्सरसिपमा छु, सिभिक स्पेस छैन, बोल्दाखेरि के हुने हो भन्ने डर छ भन्ने अवस्था। कारण के हो?
तपाईँले सबै कुरा भनिरहँदा म चाहिँ नि सेन्टर स्टेजमा चाहिँ नि लोकतन्त्र मान्दछु।
यस,
लोकतन्त्र चलायमान गर्नको लागि, जागरुक लोकतन्त्र राखिराख्नको लागि समाजमा हामीले चाहिँ नि के भन्ठान्यौँ भने यो गणतान्त्रिक व्यवस्थाबाट चाहिँ नि हाम्रो लोकतन्त्र चाहिँ सुनिश्चित भएर जान्छ हो, किन हामीलाई लोकतन्त्र चाहिएको छ होइन।
हो, यस, हो,
त के भइदियो भने अहिले चाहे ओमजीले भन्नुभएको होस्, चाहे गेजाजीले भन्नुभएको होस् होइन, त्यो किन भयो त भन्दाखेरि चाहिँ नि हामीले लोकतन्त्र जेबाट सबल हुन्छ भनेर ल्यायौँ र हाम्रो मान्यता, म अहिलेसम्म पनि त्यो मान्यता गलत हो भनेर मान्दिनँ, त्यो मान्यता ठिकै हो। तर त्यहाँ बस्नुहुने व्यक्तिहरू होइन ले चाहिँ नि पदीय आचरण, अब तपाईँको चाहिँ नि यो राष्ट्रपति चाहिँ नि पूर्व पनि हुन्छन्, पूर्व भइसकेपछि के गर्नुहुन्छ के गर्नु हुँदैन भनेर लेखिरहनु पर्दैन। संविधान निर्माताहरूले चाहिँ यो लेखिरहनु पर्ने विषय होइन, यो स्वाभाविक कुरा हो। किनभने देशको अप्टिमम लेभलमा पुगिसकेको व्यक्तिले के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने कुरा।
यसमा एउटा जोडिहालौँ, त्यो यो जुन कुलिङ पिरियडको विधेयकमा समितिमा, राज्य व्यवस्था समितिमा त्यो पुरै सांसदको, सार्वभौम सांसदको अधिकार भएको ठाउँमा कसरी छिर्यो, छानबिन भइरहेको छ त्यतापट्टि, तर एउटा शब्द छिर्यो। छिरिसकेपछि के बहस चल्यो हाम्रो न्युज रुममा भने अब त यस्तो गर्नलाई पनि दण्ड सजाय गर्ने कानुन ल्याउनु पर्ने रहेछ भन्यो। मेरो जवाफ के थियो भन्दा यो त संसदको जननी मान्ने बेलायतले पनि सोचेको थिएन होला कि यस्तो किसिमको शब्द छिर्छ, सांसदको प्रिरोगेटिभ राइटमा अर्कोले छिर्छ।
तपाईँको के हुन्छ भने समिति र हाउसको बिचको, म त्यसलाई अझ सजिलो गरी भनिदिन्छु, कुलिङ पिरियड हो, समिति र हाउसको बिचको बाटो म्यादमा त्यो शब्द छिरेको छ हो ठ्याक्कै।
हो, यस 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 यस
अब कानुन बनाउनेहरूले, संविधान बनाउनेहरूले कसरी कल्पना गरून् कि त्यो बाटो म्यादमा कुनै शब्द चाहिने छिर्न पुग्छ भनेर।
हो, यो हामीले त होइन, अझ बेलायतले पनि कल्पना नगरेको विषय भने के
भनेपछि जे भयो त्यो भयानक ठुलो अपराध भयो
हामीले त संसदमाथि कु भन्ने हिसाबको लेख्यौँ।
होइन, त्यो भयानक ठुलो अपराध भयो। त्यो अपराधलाई त्यही अपराधको श्रेणीमा राखेर डिल गर्नुपर्नेमा चोख्याइयो, त्यसलाई केही पनि भएको होइन जस्तो गरेर गरियो।
यस यस यस
अब मलाई सबभन्दा अचम्म लागेको के भने त्यो मलाई तपाईँ कान्तिपुरकै हेडलाइन मलाई एकदम मन परेको थियो होला, एकदम त्यो राइमिक हेडलाइन थियो। सबैजना भन्छन् त्यहाँ गल्ती भएको छ, बदमासी भएको छ, त्यो सच्याइनुपर्छ पनि भनेर भन्छन्, तर कसले कसरी कहाँ सच्याउने भनेर कोही पनि बोल्दैन कि।
यस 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 हो।
भनेको मतलब के भने पानीमाथि ओभानो हुने प्रचलन ज्यादा बढेर गयो।
अब मैले यसको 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 यसलाई मैले सब क्वेसन गरेँ हो।
यो म आउँछु तपाईँ, यो दण्डहीनताको
यसले फेरि यसले कसलाई हानिरहेछ भने यही संविधानलाई हानिरहेछ, यही व्यवस्थालाई हानिरहेछ, लोकतन्त्रलाई हानिरहेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई हानिरहेछ।
लोकतन्त्रलाई हानिरहेछ, लोकतन्त्रलाई हानिरहेछ, एब्सोल्युटली हो।
अब हामी यो मिडियाबाट छिर्दै थियौँ, अब व्यक्तिमा आउँ। व्यक्ति पनि यस्तो सेल्फ सेन्सरसिपमा छ, उसले बोलेको कुरालाई ट्रोल बनाउने, गाली गलोज गर्ने, सामाजिक सञ्जालमा अब गाली गलोजको शब्दको त कुरा गरेर पनि यतिसम्म छाडातन्त्रको हिसाबले जाने स्थिति बनिरहेको छ। त्यो व्यक्तिले म अब त लेख्दिनँ बोल्दिनँ यार भइगयो भन्नुपर्ने स्थिति छ। भलै केही व्यक्तिहरूले अहिले म आफूलाई गाली गरेको कुरा स्क्रिनसट राखेर सार्वजनिक गर्न थाल्नु भएको छ, त्यसलाई कारवाही के हुन्छ भन्ने कुरामा आफ्नो ठाउँमा छ। तर राज्यको अघि अदालतले न्युज हटाउन दिने कुरा गरे, व्यक्तिमा मिडियामा भएको सेल्फ सेन्सरसिपको कुरा गरे, व्यक्ति डराइराखेको कुरा गरे होइन, र अब सजायको कुरा दण्डहीनताको कुरा गर्यो भनेदेखि चाहिँ यतापट्टिको बाटोबाट चाहिँ केही पनि हुन सकिरहेको देखिँदैन। अथवा गरिहाल्यो भने के गर्छ मिडियालाई भने उसले कहाँबाट हतकडी लाउने कानुन कहाँ छ, मिडियामा बोलेको कुरालाई लिएर हतकडी लाउने कानुन कहाँ छ भने ऊ कानुन खोज्छ राज्य, र संविधानभन्दा माथि उठेर के अरे न्युज हटा, डिलिट गर अनि म कहाँ आइज भन्छ। यो अघि मैले जोडेको त्यो नेतृत्व जसले लड्यो त्यही नेतृत्वको सत्ता छ। आज हामी फेरि त्यही नेतृत्वसँग चाहिँ यो खालको स्थिति छ भन्ने अवस्थामा पुग्नुको पछाडिको कारण के हो? त्यो नेतृत्व कुन चरणबाट चाहिँ अब यो खालको स्थितिमा पुगेर उसले बिर्स्यो कि म यसको लागि लडेको थिएँ?
मलाई के लाग्छ विजयजी भने यो मनोविज्ञान हो। यो मनोविज्ञान ओभरनाइट बिल्डअप हुने मनोविज्ञान होइन। तपाईँ एकैछिनलाई अहिले तपाईँले भनेको प्रश्नको बिगिनिङमा पुग्नुहोस्, अझ त्योभन्दा पनि अगाडि पुग्नुहोस्। र उहाँले अहिले भर्खरै आफ्नो जवाफको क्रममा लोकमान सिंह कार्कीको नाम लिनुभएको थियो। लोकमान सिंह कार्कीको त्यो रिजिमको बेलामा पुग्नुहोस्, जति बेलामा त्यो डरलाग्दो गरिकन चाहिँ नि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आडमा चाहिँ सर्वत्र चाहिँ नि एउटा त्रास फैलाउने कामहरू भएको थियो। त्यो बेलामा पनि समाजका धेरै मान्छेहरू मैले नबोले कसले बोल्छ, अहिले नबोले कसले बोल्छ भनेर यहाँसम्म कि यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जुन खालको चलखेल भइरहेको छ, यो आयोगको औचित्यमाथि नै प्रश्न उठाउने गरिकनका आवाज बुलन्द गर्ने मान्छेहरू हुनुहुन्थ्यो। आज त्यो मान्छेहरू बोल्नुहुन्न।
होइन, यी ओम प्रकाशजी पनि हुनुहुन्छ त्यो आवाज बुलन्द गर्ने।
किन बोल्नुहुन्न? त्यो किन बोल्नुहुन्न भन्दाखेरि अब अहिले मनोविज्ञान के क्रिएट भयो भने किन गाली खाने, कसको लागि गाली खाने, हैन? मैले यसरी बोलिदिँदाखेरि, किनभने गाली गर्ने तब्का कसले निर्माण गरेको छ भनेर हेर्नु पर्यो विजयजी। आज गाली गर्ने तब्का यो एलियन्सहरू होइन, यो मार्सबाट आएका मान्छेहरूले बसेर तपाईँलाई, मलाई, अरूलाई यो जसले बोलिरहेछ त्यसलाई गाली गर्ने मान्छेहरू अन्तबाट आएका होइनन्, यहाँ उत्पादन गरिएका मान्छेहरू हुन्। यो कसले उत्पादन गर्यो भने यो राज्य सत्तामा जसले सत्ता चलाइरहेको छ उसैबाट सुरु भएको। आज तपाईँ एकदम सजिलो, अस्ति त्यो कार्यक्रममा तपाईँ पनि हुनुहुन्थ्यो, हाम्रो एकजना पोलिटिकल साइन्टिस्टले भन्दै हुनुहुन्थ्यो, उहाँले एकदम राम्रो कुरा भन्नुभयो कि हिजो बा भनेर जुन क्लाउड निर्माण गरियो, बा भन्ने जमात जुन बनाइयो होइन, त्यही मान्छेले अहिले बालेन भएर बालाई गाली गरेर आयो। अब त्यही मान्छे चाहिँ नि अब अर्को भएर चाहिँ नि अर्कोलाई गाली गर्छ। भनेको त्यो न त्यो बाको मान्छे थियो, न त्यो बालेनको मान्छे हो, न त्यो रविको मान्छे हो, न अरू कोही माओवादीको मान्छे हो, त्यो एउटा मनोविज्ञान हो।
ओके, अब मैले ओम प्रकाशजीसँग, ओम प्रकाशजी, अहिले तपाईँलाई यो कुरा अहिले बोलिराख्नु भएको छ, यो बोलिरहँदा दिमागमा के छ?
हजुर,
मलाई ट्रोल आउँछ, गाली गर्छन् भन्ने छ कि होइन, मैले बोल्नुपर्छ गाली जेसुकै गरून् भन्ने लागिराखेको छ कि, अथवा होइन मलाई त योभन्दा बढी नि विजयजी धाकधम्की नै आउँछ नि, लोकमान सिंहको रिटमा लड्दाखेरि के गाली गलौज र धाकधम्की आएको थियो त्योभन्दा बढी आउँछ अहिले बोल्दाखेरि भने कुन मनस्थितिमा हुनुहुन्छ
यो चाहिँ होइन, म त फेस गर्ने सुरुमै छु होइन। अब उनलाई मलाई के थाहा छ भने कतिपय मुद्दाहरू चाहिँ जुडिसियरी भित्रैबाट भनेर पनि हाल्न लगाइन्छन्।
भनेको आउँछ? ओके,
अहिले नै पनि हुन त बारको पूर्व अध्यक्ष, उहाँ अध्यक्ष हुँदाखेरि नै उहाँलाई मानहानि लागेको छ। उहाँ स्वयंले नै मलाई चाहिँ मुद्दा लगाउनुपर्छ भनेर उहाँले पनि स्टेटमेन्ट दिँदै जानुभएको छ। मिडियाले पनि कतिपयले त्यसलाई क्यारी अन गरेको छ, राम्रै अगाडिकै फ्रन्टमा स्पेस दिएरै छापेको पनि छ गोपालकृष्ण घिमिरेले।
हजुर।
तर त्यसको बावजुद पनि मैले गरेको कुरा चाहिँ सत्य कुरा हो र मैले जुन कुरा गरिरहेको छु त्यसको नियत पनि त्यो न्यायोचित नै छ, त्यति कुरा बोल्नै पर्छ भनेर मैले एउटा आफ्नो चाहिँ कतिपय कुराहरू त त्यो एउटा फिलोसफिकल्ली बोलिया हुन्छ नि, त्यसको नियत भनेको सुधारात्मक मात्रै हुन्छ नि, कुनै संस्थालाई चाहिँ बिगारौँ भन्ने हुँदैन नि। भनिसकेपछि त्यो चाहिँ मेरो असल नियतले मैले त्यो जुन कुरा मेरो अभिव्यक्तिबाट पुष्टि पनि हुन्छ भनेदेखि र मैले देखेको कुरा जे छ त्यसको आधारमा मैले जे इन्फेरेन्स आफ्नो बनाउँछु, एउटा कन्क्लुजन, एउटा थ्योरी दिन्छु मैले, त्यसमा चाहिँ म दायाँ बायाँ लाग्नेवाला छैन।
भनेपछि अहिले मलाई बताउनुहोस्, अब तपाईँले लोकमान सिंहको मुद्दा लडिरहँदाखेरि उनी विरुद्ध हालेको जुन गलत भयो भनेर तपाईँले रिट हाल्नुभयो, त्यो लडिरहँदाखेरिको धाक धम्की गाली गलोज जति सुन्नुभयो, अहिले बोलिरहँदाखेरिको धाक धम्की गाली गलोजको कहाँ कुनमा बढी छ रेसियोको हिसाबले?
हजुर हजुर। होइन, अहिले बढी प्रतिकूल छ नि खास त। त्यतिखेर सोसियल मिडियाको प्रभाव यत्रो थिएन। अहिले चाहिँ सोसियल मिडियाले अब ट्रोल गरिदिन सक्छ, त्यो चाहिँ जोखिम चाहिँ पहिलाभन्दा अहिले बढी छ।
अहिले बढी देख्नु
अहिले चाहिँ क्यारेक्टर एसासिनेट, त्यतिखेर चाहिँ अब भौतिक रूपमा पनि केही हुन्छ कि भन्ने सम्मको पनि थियो, तर चाहिँ अहिले त सोसियल मिडियाले मान्छेलाई ट्रोल गरेर डाम्न सक्ने अवस्था, त्यो एउटा इमेज, नकारात्मक इमेज बनाइदिन सक्ने अवस्था पनि छ।
भनेको क्यारेक्टर असासिनेसनको कुरा गर्नु।
हजुर, क्यारेक्टर एसासिनेट गर्न सक्छ र पनि हजुर
अब मैले प्रश्न कहाँ लगेँ भन्दाखेरि अघि किरणजीलाई सोधेकैमा जोड्छु, हामीले यो जम्मै ल्याउनको लागि यो जम्मै अहिले जे जे चिज हामीलाई चाहियो अथवा संविधानमा हामीले संस्थागत गरेका छौँ, त्यो गर्नको लागि राजनीतिक नेतृत्वले आन्दोलन गरिरहँदा हामी पनि सँगसँगै थियौँ। अब सँगसँगै हुनुका फाइदा बेफाइदा पनि छन्, त्यो बेला बेला भन्ने पनि गर्नुहुन्छ, त्यो सँगसँगै थियौँ र यो संविधानमा संस्थागत गऱ्यौँ। यो नेतृत्वले गर्छ भनेर मतदानबाट जिम्मा पनि लगाइएको छ। अब अहिले नेतृत्व आएको छ, मेजर रूपमा हेर्ने कङ्ग्रेस, एमाले, माओवादीको नेतृत्व लगातार देखिन्छ र सहायक दलहरूमा मधेसवादी दलहरू, अन्य दलहरूको संसदीय भनेको लगभग लोकतन्त्र गणतन्त्रको लागि लडेका दलहरूले नै सत्ता चलाइरहेका छन्। तपाईँलाई किन अब लोकमान सिंहको बेलामा चलेको सत्ताको भन्दा अहिलेको सत्ताको, अहिलेको अवस्थाको बेलामा चाहिँ क्यारेक्टर असासिनेसनको डर किन बढी भइरहेको छ? किनकि यिनले त त्यसो गर्दैनन् भनेर हामीले जिम्मा लगाएको हो नि त। जो माथि विश्वास गरियो, जसले यो ल्याउन सङ्घर्ष गर्यो, उसको नेतृत्व भएको बेलामा हामी के भनिरहेका छौँ भने मिडियामा सेल्फ सेन्सरसिप छ, दबिँदै नागरिक आवाज भनेर भन्नुपर्ने अवस्था छ। किन छ?
अहिले टुल्स चाहिँ अब बढी छ होइन, सबैसँग टुल्सहरू उपलब्ध छन्। अनि जब हामीले भ्रष्टाचारलाई केन्द्रबिन्दुमा राख्छौँ, अब भ्रष्टाचारीहरू त सबै पार्टीमा छन्, पार्टीको मूल तब्का नै त्यसमा चाहिँ मुछेको छ भनिसकेपछि उहाँहरूको यो मामिलामा उहाँहरूको चाहिँ अभूतपूर्व एकता एनी टाइम हुनसक्छ। जब तपाईँले भ्रष्टाचारीलाई प्रहार गर्नुहुन्छ नागरिक समाजको तहबाट, मिडियाबाट, उहाँहरूको एकता चाहिँ हुन्छ। त्यसमा बिजनेस र पोलिटिक्स, बिजनेस कम्युनिटी र पोलिटिकल कम्युनिटी एकै ठाउँ आउँछ र उहाँहरू सँगसँगै चाहिँ त्यसपछि ठुलो तब्का जसरी पनि जोडिन्छ। कतिपय कुराहरू के छ भने तपाईँ हामीले हाम्रो ठाउँबाट राम्रै गर्दाखेरि हुन्छ नि, प्रतिष्ठा समाजमा कमाएको छ, त्यसमा पनि कसैलाई जेलस हुन्छ होइन। इज्जत त पोलिटिसियनले मात्रै पाउनुपर्ने, इज्जत त चाहिँ यो ठुल्ठुलो बिजनेस गर्नेले मात्रै पाउनुपर्ने, यो नाथेहरूले इज्जत पाइरहेछ भन्ने पनि ईर्ष्या छ नि मान्छेलाई। त्यस कारणले त्यो खालको चाहिँ पनि एउटा अवस्थाहरू छ। र यसको जननी फेरि चाहिँ तपाईँले जसरी चाहिँ क्रेडिट अहिले पोलिटिसियनलाई दिनुभएको छ नि, यसको जननी चाहिँ उहाँहरू नै हो।
यस,
कोही मान्छेलाई मार्नु छ भनेदेखि माओवादी द्वन्द्वकालमा त्यो 5 मुरी कसैले चाहिँ धान फलाउँथ्यो भने पनि त्यसलाई सामन्ती भनेर सुराकी भनेर मारिदियो नि त्यहाँ। त्यसलाई चाहिँ तथ्यलाई कति चाहिँ एक्जाजरेट गरियो। कोही मान्छेलाई मार्नु छ भनेदेखि चाहिँ त्यस्ता खालका दोषारोपण गरियो, स्टेटमेन्ट निकालियो, मारिसकेपछि पनि सामन्तीलाई मारियो भनियो होइन, त्यस्तै कुराहरू गरियो। त्यो चाहिँ हरेकचोटि हेर्दाखेरि तपाईँले यो अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरणले चाहिँ जहिले पनि दोषारोपणलाई केन्द्रमा राख्छ। दोषारोपण भइसकेपछि आफू चोखिने, अरूलाई गलत साबित गर्ने हो। यो कुरा चाहिँ सबैतिर छरियो है, यो नागरिक समाजमा पनि छरियो। त्यसैको विङको रूपमा नागरिक समाज इमर्ज भयो, त्यसैको विङको रूपमा चाहिँ मिडिया पनि चाहिँ विकास भयो, त्यस्ता मिडियाहरू चाहिँ हाबी हुँदै गए होइन। त्यो चाहिँ सर्वत्र हुँदा हुँदा अब त्यही पृष्ठभूमिबाट आएका मान्छे न्यायालयमा पनि छिरिसकेपछि कतिपय न्यायाधीशहरू, न्यायकर्मीहरू होइन, मैले यो ब्रोडर सेन्समा भन्दैछु कि चाहिँ उहाँहरूले कुनै एउटा उजुरी आइदिए हुन्थ्यो भनेर चाहिँ औपचारिक अनौपचारिक रूपमा भन्ने होइन।
भनेपछि यो 52 पदाधिकारीको फैसलाको विरुद्धमा टिप्पणी गरेपछि पनि धम्की आयो त्यसो भए।
त्यो खालको चाहिँ उजुरी आउँदैछ भन्ने त हो नि, उजुरी आउँदैछ मानहानिको अथवा बार काउन्सिलमा पनि आउँदैछ भन्ने कुराहरू होइन। बाँकी यसको अबको बाटो चाहिँ रोक्नुपर्छ, यसको जुन बोल्ने यसको चाहिँ यो स्वभाव छ यो कन्ट्रोल गर्नुपर्छ, अथवा यसको जुन एउटा चाहिँ करियर छ त्यसलाई चाहिँ अब रोक्नुपर्छ भन्ने खालका एक्सर्साइजहरू यो बिचमा भएका हुन्, अहिले पनि भएका हुन्।
अब यो स्थिति नै डरलाग्दो स्थिति भयो होइन।
हजुर,
जस्तै अब अहिले हामीले सिभिक स्पेसको कुरा गरिरहँदा एउटा मानक हामीले खुला मञ्च टुडी खेललाई मान्छौँ। लगभग पछिल्लो गणतन्त्र कालमा टुडी खेल बन्द छ, मैले गएर त्यहाँ बोल्न पाउँदिनँ, तपाईँले पाउनुहुन्न। यो वा त्यो बहानामा राम्रो कज हो नराम्रो कज हो म जान्दिनँ, तर म उभिएर बोल्ने ठाउँ बन्द छ होइन। माइतीघर मण्डलालाई अहिले मानक बनाइएको छ, तर त्यहाँ पनि धेरै नै गाह्रो छ। अब यो कुरा मैले किन गरेको भन्दा जस्तै रिपोर्टर्स विदाउट बोर्डरको एउटा सूचकाङ्कले के देखाउँछ भने नेपालको स्थिति आफ्नो छिमेकी मुलुकको तुलनामा चाहिँ राम्रो देखाउँछ, तर गत वर्ष मात्र 2 जना पत्रकार मारिएका छन् हामी कहाँ। एभिन्युज टेलिभिजनका पत्रकार सुरेश रजकको रिपोर्टिङको क्रममा मृत्यु भएको छ। सुदूर पार्टी अनलाइनमा कार्यरत कैलालीका अर्को पत्रकार सुरेश फुललाई कुटपिट गरी मारिएको स्थिति छ। अब यो बोल्नलाई मात्रै होइन कि भौतिक आक्रमण र मृत्युको घटना पनि अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनिएको हाम्रो व्यवस्थाको बेलामा पनि कायमै छ। भनेपछि अघि भने सिभिक स्पेसको अब सामाजिक सञ्जालमा हेर्ने हो भनेदेखि चाहिँ नियमन गर्ने नाममा सरकारले सामाजिक सञ्जाललाई अलिकति थुन्न खोजेको हो कि भन्ने अहिले दर्ता गरेको विधेयकबाट पनि देखिन्छ। ओमप्रकाशजीहरू पनि बोलिराख्नु भएको छ, यहाँले पनि बोलिराख्नु भएको छ। भने यो खुम्च्याउने क्रम छ नि, यसको अब जरा त हामीले अघि खोज्ने प्रयास गऱ्यौँ, यो कहाँ जान्छ? साँच्चै राज्य, राजनीतिक दल र जनताबाट जितेको दल अब अटोक्रेट हुन्छ?
विजयजी, यो के हुन्छ भने नि, मलाई के लाग्छ भने तपाईँ यो जति पनि परिणाममा गइरहनु भएको छ नि, म चाहिँ नि परिणामको कारक यो किन यो परिणाम आइरहेको छ त? हामीले योभन्दा डरलाग्दो अवस्था भोगेर आएको एज अ पत्रकार हो।
हो, यस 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 हो,
तपाईँ धेरै टाढा जानु पर्दैन, आजभन्दा चाहिँ नि करिब 20 वर्ष अगाडि जब हामी कहाँ यहाँ लोकतान्त्रिक आन्दोलन भइरहेको थियो, त्यसको लगत्तै पछि चाहिँ नि यो मुलुकमा चाहिँ नि तिनवटा यो मुलुकका ठुलो सामुदायिक रूपमा चाहिँ नि तिनवटा ठुलो समुदायको बिचमा ठुलो द्वन्द्व चर्कियो होइन, खस, जनजाति र मधेसीको बिचमा। त्यसमा तपाईँ खस, जनजाति वा मधेसी जुनसुकै पृष्ठभूमिको भए पनि त्यहाँनिर त्यो स्टोरी रिपोर्टिङको क्रममा चाहिँ नि होइन अलिकति त्यो तपाईँको फेयर साइकोलोजी कुन ठाउँमा गइरहनु भएको छ, कस्तो खालको रिपोर्टिङ कभरेज गरिरहनु भएको छ भनेर अघि उहाँले भने जस्तै त्यो एक खालको चाहिँ नि ज्यानमै थ्रेट हुने खालको चाहिँ नि फिलिङ्सहरू आउँदथ्यो। आज त त्यो फिलिङ्स त छैन, तर पनि मान्छे बोलिरहेको छैनन्, तर पनि पत्रकारहरू रिपोर्टिङमा कसिएर लागेका छैनन्, यो गलत आदेश हो भनेर चाहिँ नि ड्याम्मै भन्न सकिरहेका छैनन्।
हो,
भन्दाखेरि तपाईँको यसको पृष्ठभूमिमा जानु पर्यो कि हामीले के विकास गऱ्यौँ, हामीले विकसित के गऱ्यौँ। अर्थात् तपाईँ हामीलाई चुप लगाउने, बोल्न नसक्ने अवस्थाको प्र्याक्टिस चाहिँ नि अलि अगाडिदेखि नै भइरहेको रहेछ। त्यसको त्यो सोसियल मिडिया त टुल्स मात्रै हो, त्यो त एउटा तपाईँको चाहिँ नि पार्ट। र सोसियल मिडियामा फेरि गाली गर्नेहरूलाई म गाली गर्दिनँ, गाली गर्ने मध्ये अधिकांश त नजानेरै गाली गरिरहेको हुन्छ, किनभने त्यो साइकोलोजी नै त्यसरी निर्माण भएको छ नि। भ्रष्टाचारको बारेमा विजय पौडेललाई भ्रष्टाचारी भन्ने बित्तिकै अहिले चाहिँ नि 20,000 मान्छेले गाली गरिदिन्छ, किनभने त्यो गाली विजय पौडेल भन्दा त्यो भ्रष्टाचारको विरोधी जुन मानसिकता बनेको छ समाजमा त्यसले रियाक्ट गरेको। तर विजय पौडेललाई भ्रष्टाचारी भनेर भनिने अवस्था चाहिँ नि कसले निर्माण गर्छ भने त्यो 20,000 मध्ये चाहिँ नि 20 जनाले पनि गर्दैन, जसले कन्ट्रोल गरिरहेछ।
हो त्यही त। अब भयो के भने राज्यको बारेमा बोल्यो, राज्यको काम कारबाहीको बारेमा बोल्यो अथवा राज्यको गलत औँल्यायो भने उसले कानुन लाउँछ, कानुन पनि फेरि सामान्य होइन, हत्कडीवाला कानुन लाउँछ।
अब त्यो म त्यही आउँछु,
अब यतापट्टि कुनै दल विरुद्ध विपक्षी विरुद्ध बोल्यो भने साइबर टिम लाउँछ होइन।
यो एक्चुअली एब्सोल्युटली
जस्तै पहिला हामी अलि अगाडिको अघि 20 वर्ष भन्नु हो नि, 20-22 वर्ष अथवा त्यो अगाडिको पत्रकारितामा एउटा डनवाद हाबी हुन्थ्यो कि डन लगाएर पिटपाट गर्ने खालको, यी डनहरूको बारेमा त लेख्नु हुँदैन, तर त्यसलाई पनि चिरेर लेखेर बोलेर आएको प्रेस आज लोकतन्त्रमा जनताले मत दिएर जिताएको नेतृत्व विरुद्ध बोल्दाखेरि डराइराखेको छ।
यस्तो भयो नि त। त्यो नेतृत्व चाहिँ नि कति लोकतान्त्रिक चरित्रबाट चलिरहेको छ भन्ने हो नम्बर 1 है।
ओके,
उसको आफ्नो पार्टीभित्रै समग्र अरू पार्टीहरूसँगको सहकार्यमा होइन, त्यसपछि तपाईँको चाहिँ पार्लियामेन्टभित्र जेन्युन इस्युमा हामी कति डिबेट गरेर आएका छौँ। तपाईँले बोल्नुभएको, तपाईँले उठाउनु भएको विषयमा चाहिँ पार्लियामेन्टभित्र कति डिबेट हुन्छ त भन्दा हुँदैन।
हुँदैन।
किनभने हामी चाहिँ अहिले करिब करिब यो कस्तो अवस्थामा पुगेका छौँ भने हामी त भन्दाखेरि हामी बहुदलीय व्यवस्था भनेको विभिन्न दलहरू हो नि त होइन, दलहरूभित्र बिचमा प्रतिस्पर्धा हुने होइन।
यस यस हो।
हामी चाहिँ नि अब एक किसिमको चाहिँ नि तपाईँको यो ग्याङ्गिङ, पोलिटिकल ग्याङ्गिङको स्टेजमा पुगेका छौँ अहिले। त्यसलाई ठ्याक्क भन्दाखेरि जुन पोलिटिकल पार्टीले तपाईँको अहिले के कुरा भइरहेछ ल भन्नुहोस् त। अहिले प्रधानमन्त्री कुरा गर्नुहुन्छ चतरामा फलानु ऋषि जन्मेको थियो, फलानु व्यक्ति उहाँ जन्मेको थियो भनेर कुरा गर्नुहुन्छ होइन, रेल आइपुग्छ यो हुन्छ भने एकदमै
अनि त्यति मात्र होइन, अर्को राम्रो उदाहरण अहिले पछिल्लो चलेको हेर्न, प्रधानमन्त्री के भन्नुहुन्छ भने म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, सुन्दिनँ, तर उहाँ बसेको क्याबिनेटको टेबल मुनिबाट पैसा लेनदेन भइरहेछ, घुस डिल भइरहेछ।
एक्ज्याक्टली। अब होइन त्यही विषयमा अब त्यत्रो घुसडिल भएको मन्त्रीले राजीनामा दिएपछि सक्यो त issue?
It's a big question, million dollar question.
छानबिन हुनु पर्दैन। त्यो जो त्यो त्यो
अथवा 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 यसैलाई अझ जोडौँ, अथवा त्यो मन्त्री थिएन र सांसद भएर उसले घुस डिल गरेको थियो भने अनि के सांसदमा चाहिँ घुसिया मान्छे बस्न पाउँछ?
त्यति मात्र होइन, त्यो मेरो प्रश्न के हो भने त्यो व्यक्तिले राजीनामा किन गरे भन्दाखेरि घुसडिल गरेको प्रकरण बाहिर आयो हो, अब छानबिन हुनु पर्दैन, उसलाई अख्तियारले कारवाही गर्नु पर्दैन, उसको अख्तियारले कारवाही गरेर मुद्दा अगाडि बढ्नु पर्दैन, अख्तियारले एउटा स्टेटमेन्ट जारी गर्नु पर्दैन, हामी राजकुमार गुप्तामाथि चाहिँ छानबिन गरिरहेका छौँ भनेर भन्नु पर्दैन।
हो हो।
It's a big question.
यो चाहिँ एउटा हो, यो चाहिँ हो, यो चाहिँ हजुरले गुप्ताजीको कुरा गर्नुभयो जो राजीनामा दियो, अर्को मन्त्रीको फेरि आइसक्यो।
लोकतन्त्र भनेको त्यही हो, लोकतान्त्रिक मूल्य मान्यता भनेको त्यही नै हो। त्यही त भनेको मैले खालि के भन्न खोजेको भने यो प्रधानमन्त्रीले उहाँले बोल्नुभयो भ्रष्टाचारीको मुख हेर्दिनँ, उहाँका भ्रष्टाचारीहरू छन्, इस्यु त्यो होइन। इस्यु के हो भने उहाँले जे फेस गर्नुभएको छ, उहाँको क्याबिनेटमा जे अभिव्यक्त भइरहेछ, उहाँको गभर्मेन्टभित्र जे अभिव्यक्त जे बाहिर आइरहेछ त्यसलाई डिल गरिरहनु भएको छ कि छैन, क्वेसन यो हो।
यस
त्यसलाई डिल गर्नको लागि उहाँले कुन हदसम्म जानुभयो त? गएको देखिँदैन। त्यही हाम्रो गुप्ताजीसँग चाहिँ डिल गर्ने त्यो तपाईँको चाहिँ ब्रोकर मान्छे ऊ त फुक्काफाल भएर हिँडिरहेछ, ऊ त उहाँकै पार्टीको कार्यकर्ता हो क्यार, होइन?
लामा, यस यस। अनि फेरि यहाँ हामीले केमा शङ्का गर्न नखोजेको भने प्रधानमन्त्रीको भ्रष्टाचार विरुद्धको जुन आवाज प्रतिबद्धता छ त्यसमा शङ्का गरेका छैन,
त्यसमा शङ्का छैन। तर त्यो शङ्का नहुनको लागि क्वेसन कति मात्र हो भने शङ्का छैन, उहाँले भ्रष्टाचारलाई के संरक्षण गर्नुहुन्छ भन्ने आरोप पनि होइन, तर जुन डिल गर्नुपर्ने हो डिल गर्नु भएन, जसरी डिल गर्नुपर्ने हो त्यो विषयलाई त्यो वास्तवमा नि अख्तियारले त तत्काल छानबिन गरेर कारवाही गरेर त्यो सांसद पद निलम्बन हुने गरिकनको त मुद्दा दायर भइसक्नु पर्थ्यो।
होइन। ल अब ल भन्नु त, अब यो एउटा मन्त्री खुलमखुल्ला घुस डिल सार्वजनिक हुन्छ, बल्ल बल्ल मिडियामा लेख्दा लेख्दा बोल्दा बोल्दा गरेपछि बल्ल राजीनामा आउँछ। साँच्चै भन्यो भने राजीनामा माग्थ्यो कि माग्दैन थाहा छैन, क्याबिनेटमा बसिरहेको छ।
अघिल्लो दिनसम्म त क्याबिनेटमा थियो नि।
त्यसै अर्को मन्त्री जो अहिले क्याबिनेटमा फेरि बसिरहेको छ उसको बारेमा आएर उस्तै पऱ्यो भने सरकारको एक वर्ष भयो 12 महिना 12 काण्ड छ, गन्न जाने हो भनेदेखि एउटा सकेर प्रेसले राम्रोसँग डिल गर्न भ्याएको हुँदैन, अर्को आउँछ के भनेको लेख्दा लेख्दा भइरहेको स्थिति छ। यो हेरिरहँदाखेरि अघि मैले उहाँलाई पनि प्रश्न गरेको थिएँ, नेतृत्वको सिभिक स्पेसप्रतिको एट्याक होइन, त्यस पछाडि गएर चाहिँ भनौँ न यो सामाजिक सञ्जाल मार्फत हुने एट्याक होस् अथवा चाहिँ मिडियामाथिको सेल्फ सेन्सरसिप सोचिराखेको अवस्था होस्, यो नेतृत्व भएको बेलामा छ भनिसकेपछि परिणाममा हेरौँ न भन्ने हुन्छ नि। किनभने परिणाममा हेर्दाखेरि मलाई तपाईँलाई उहाँलाई सोधेको प्रश्न छ कि हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा सँगसँगै लडेका, हामीले मत दिएर जिताएका, जुन संसारको उच्चतम व्यवस्था हो मतदानबाट जित्ने, त्यसबाट जितेको नेतृत्व अब अटोक्रेट हुँदैछ, अटोक्रेसीमा जाँदैछ।
होइन, यसको यस्तो यस्तो छ
यो भनेको हाम्रो संविधान व्यवस्था, कन्स्टिट्युसन, हामीले ल्याएको आन्दोलन सबै डिसमेन्टलिङ फेजमा जाँदैछ।
होइन, मूल कुरा चाहिँ मेरो यो निष्कर्ष होइन, मेरो आफ्नो थ्योरी, अहिले जो चाहिँ राजनीतिको मूलधारमा हुनुहुन्छ उहाँहरू यही क्रियाकलाप गरेरै, यही चाहिँ राजनीतिको अपराधीकरण, अपराधको राजनीतिकरण, यो भित्र भ्रष्टाचार पनि आउँछ, ठगी पनि आउँछ होइन, असुली पनि आउँछ, सबै चिज आउँछ। अब जोसँग चाहिँ यो इकोनोमी आफ्नो चाहिँ भयो, अलिकन कन्ट्रोल भयो, उही चाहिँ मूलधारमा आएको हो। अब यही सरकार पनि बन्दाखेरि व्यापारीको घरमा बसेर बनेको हो, त्यसमा पनि एक नम्बर बुँदा होला सायद संविधान संशोधन गर्ने भनिएको थियो, कहाँ पुग्यो। त्यस कारणले यसको चाहिँ रुटमै भ्रष्टाचार छ। भ्रष्टाचार नहुँदाको दिन त यिनीहरू कोही पनि नेता हुँदैन नि, पार्टीको मूल नेतृत्वमा हुँदैन नि, प्रधानमन्त्री नै हुँदैन क्या। भ्रष्टाचार गर्न छोडेको दिनमा उहाँहरू हामी जस्तै equal citizen in terms of चाहिँ अरू किसिमको एउटा चाहिँ अवस्थाहरू होइन, सोसियो इकोनोमिक कन्डिसन्सको हजुर
भनेपछि तपाईँले अहिलेको राजनीतिक नेतृत्वको चरित्र बताउँदै हुन्छ है, जुन नेताले भ्रष्टाचार गर्न छोड्छ त भ्रष्टाचार गर्न छोडेको दिनमा ऊ नेतै हुँदैन।
हो। अनि त्यसलाई ऊ अहिले नेतै हुँदा अरू के क्षमता छ र उसँग के प्रतिभा छ भन्नुहोस् न? भएको देउवासँग के प्रतिभा छ, ओलीसँग के प्रतिभा छ, गैँडाज डाफेज के अरे एलिफेन्ट्स इन हिमालयज अथवा माउन्टेन्स भन्ने जतिखेर जे आउँछ त्यो बोल्दै हिँड्ने मान्छेको अथवा उहाँहरूको पास्ट ट्र्याक रेकर्ड हेऱ्यो भने पनि के छ र होइन? कोही मान्छे मारेर आएका छन्, कोही भ्रष्टाचार गरेर आएका छन् होइन। यो पृष्ठभूमिको मान्छेहरूसँग उहाँहरूको पछाडि चाहिँ त्यो इकोनोमिक इन्ट्रेस्ट ग्रुप र उहाँहरू नमिलिया भएदेखि उहाँहरू यो मूलधारमा आउनुहुन्थ्यो र।
म एउटा कुरा चाहिँ सोधिहाल्छु ल यही बिचमा, उहाँहरूले लोकतान्त्रिक आन्दोलनका लागि गरेको सङ्घर्षलाई पनि मेरिट अथवा मान्यता दिने कि नदिने त?
त्यस कारणले यसमा मेरो करेक्सन होइन, केही त दिनु पर्यो, तर उहाँहरूको आशय मनसाय के थियो भने सत्तामा जाने। उहाँहरू सत्तामा जाने क्रममा अब यो गर्नुभयो, लोकतन्त्र आयो, हामी सबैलाई फाइदा भयो, तर उद्देश्य के थियो? उहाँहरू सत्तामा जाने र यही क्रियाकलाप गर्ने। यसको लागि हामीहरू केही कुरामा हाम्रो कार्यगत एकता भयो, हामी नागरिक र उहाँहरूको। त्यस कारणले यो चाहिँ उहाँहरूको उद्देश्य र हाम्रो उद्देश्य एउटै होइन नि, उहाँहरूको इन्टेन्सन र हाम्रो इन्टेन्सन एउटै होइन नि।
हो,
उहाँहरू सत्तामा जाने, व्यापारीसँग मिल्ने, बिचौलियासँग मिल्ने, अपराधी ग्याङ्स्टर्ससँगहरूसँग मिल्ने र चाहिँ सत्तामा त्यो रिटेन, त्यो पावर चाहिँ रिटेन गर्ने, हजुर
र पोलिटिकल ग्याङ्स्टर बन्ने, अघि किरणजीले प्रयोग गर्नुभएको शब्द छ है, यो जम्मै गरेर पोलिटिकल ग्याङ्स्टर बन्ने।
हो यो गर्ने होइन। अनि चाहिँ सत्तामा रहिराख्नको लागि चाहिँ सिन्डिकेट खडा गर्ने, मिडिया कन्ट्रोल गर्ने, जुडिसियरी कन्ट्रोल गर्ने, ब्युरोक्रेसी कन्ट्रोल गर्ने होइन, इकोनोमिक सेक्टरहरू, प्राइभेट सेक्टर होइन, नन स्टेट सेक्टरहरू पनि चाहिँ कन्ट्रोल गर्ने, यो सबै भइरहेछ। त्यस कारणले मैले अघि जुन शङ्काको सुविधा हाम्रो प्रधानमन्त्री त भ्रष्टाचारै
होइन, त्यो कुरा प्रश्न पाए मलाई भन्नु त, यो जम्मै गरे पछाडिको उहाँहरूको उद्देश्य के अटोक्रेट बन्ने हो, निरङ्कुश बन्ने हो, अब
हजुर होइन, उहाँहरू त्यो नबनी त होइन, त्यो नबनी त उहाँहरू जेलमै जाने हो नि त। उहाँ सत्ता छैन भने जाने जेल हो नि, कि सत्ता कि जेल हो नि उहाँहरूको। तपाईँ हाम्रो जस्तो अवस्था होइन नि, उहाँहरूको बाध्यता छ के सर। उहाँहरू चाहिँ सत्तामा हुनु भएन भने यो सिन्डिकेट उहाँहरूको बिचमा चाहिँ यो चाहिँ आलो पालो भइदिएन भनेदेखि उहाँहरूको ढिलो चाँडो अवस्था के हो भने उहाँ जेल जाने अवस्था हो। त्यस कारणले गर्दाखेरि उहाँहरूको बाध्यता छ के।
सिन्डिकेट चलाउने?
उहाँहरू जुन प्रक्रियाबाट आउनुभयो नि त्यो प्रक्रियाबाट आइसकेपछि अब उहाँहरू चाहिँ अप्ठ्यारो स्थितिमा हुनुहुन्छ, सत्तामा नबस्दा बित्तिकै।
अब मलाई अघिको एउटा प्रश्न तपाईँसँग जवाफ दिन्छु।
हजुर,
कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका मिलेर कुलिङ पिरियडको के भन्छ मा भएको के भन्छ संसदमाथिको र अर्को कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका मिलेर 52 वालाको फैसला गरिरहँदाखेरि संविधानमाथि भएको एट्याक र सबै मिलेर संविधानलाई काम नलाग्ने बनाएको छ कि स्थिति संवैधानिक परिषदको हकमा, त्यसमा टिप्पणी के छ तपाईँ?
अब यो त अब हामीले आत्मघात गरिसक्यौँ होइन, यो चाहिँ न्यायालयले पनि आत्मघात गर्यो है, अब यो चाहिँ अब यो राज्यले नै आत्मघात गरिरहेछ जस्तो लाग्छ।
मैले यसो भने भने के हुन्छ, राज्यका तीन अङ्ग मिलेर संविधानमाथि कु गरे।
हजुर, त्यही नै हो। अब त्यो भनेदेखि त अब त्यसको चाहिँ खालि चाहिँ हामीले सैद्धान्तिक मात्रै कुरा गरेर हुँदैन, त्यो भित्र कसरी प्रभावित भयो होइन, त्यो खालको चाहिँ नियत कसरी जन्मियो भन्ने कुरा हेर्ने हो भनेदेखि यो चाहिँ कुभन्दा बित्तिकै त राज्यद्रोह नि, राज्यद्रोह भनेको क्रिमिनल राज्य विरुद्धको कसुर हुनसक्छ, त्यो कुराहरू आउन सक्छन्।
भएको चाहिँ हो कि होइन भन्नु त? त्यसो भन्न मिल्छ कि मिल्दैन?
त्यो कुरा अहिले मात्रै अहिलेको हेरेर हुँदैन।
होइन, अघि यहाँले लामो बताइसक्नुभयो,
हजुर है, यो कुरा चाहिँ कसुरजन्य पनि हुनसक्छ, संसद विघटन पनि कसुरजन्य हुनसक्छ। त्यहाँ लेखिया छ सदाशयता देखिएन भनेको छ, बडो औपचारिक शब्द प्रयोग गरे हो। रिट निवेदनको फैसला गर्दाखेरि सामान्यतया त्यही नै गरिन्छ होइन। बदनियत भन्ने शब्द भए अझै चाहिँ कसुरजन्य हो कि भन्ने उन्मुख हुन्थ्यो, सदाशयता भएन भनेपछि बदनियत उन्मुखै हो भन्ने कुरा त्यहाँ देखिया छ। अब अहिले त चाहिँ अब उहाँहरूले अब भन्ने ठाउँै रहेन, किन भन्दा पाँचैजना यसमा फस्नुभयो कि जसले दुईजनाले रिट जारी गरे भन्नुभयो, उहाँहरूले पनि फेरि 32 र 20 को अलग गर्नुभयो। त्यस कारणले गर्दाखेरि अब यो किन भयो भन्ने कुराको कारण, वस्तुगत कारण के अहिले खालि यो दिमागबाट जन्मियो कि दिमागबाट जन्मिनुभन्दा अगाडिका केही परिस्थितिहरू छन्, त्यो हेर्दा भोलि त्यो कुनै बेला त्यो खुल्यो भनेदेखि चाहिँ जुडिसियरी त्यो दिनदेखि ढल्यो। अहिले चाहिँ हामीले त्यो कुरा खुल्या छैन र अहिले पनि यो चाहिँ दिमागबाट जन्मेको हो, मान्छेको विवेकको आधारमा गरिएको भन्ने छ।
शङ्काको सुविधा दिएका छौँ।
भोलि कहीँबाट प्रभावित भएर हो भन्ने आयो भनेदेखि त्यो कसुरजन्य हुन्छ है। त्यसलाई कारवाही गरिएन भने जुडिसियरीलाई नमाने पनि हुन्छ त्यसपछि। किन भन्दा यदि कसुरजन्य कुरा न्यायालयमा बसेरै यस्तो खालको अनौठा अनौठा कामहरू हुन्छन् कहीँबाट प्रभावित भएर, र त्यति हुँदा पनि कारवाही भएन, त्यसलाई हामीले चाहिँ शुद्धिकरण गर्न सकेनौँ भनेदेखि त्यो आत्महत्या हो, जुडिसियरीको आत्महत्या हो त्यो।
अब किरणजी, जस्तै चैत 15 गते चाहिँ एक खालको घटना भयो यही तिनकुनेमा होइन, अनाउन्स गरेरै मिडियामाथि एट्याक गर्नुपर्छ भनेर मञ्चबाटै घोषणा भयो र त्यसपछि एट्याक पनि गरियो होइन। यस्तो किसिमको भनेको मिडिया भनेको प्रश्न गर्ने थलो हो, यसले जसलाई पनि प्रश्न गर्न सक्छ। एउटा वैधानिक दायरा चाहिँ हुन्छ, फेरि यसको आचार संहितादेखि लिएर वैधानिक दायरा पनि हुन्छ। त्यो दायरामा बसेर प्रश्न गरिरहँदाखेरि चाहिँ यो खालको एट्याक भएको छ। अब अहिले पछिल्लो नेपालमा हेर्ने हो भनेदेखि चाहिँ नागरिक मञ्चको नियमन गर्ने संस्था सिभिकसका अनुसार 2024मा नेपालको स्थिति 50 अङ्कमा छ होइन, 50% मात्रै छ। नागरिक मञ्च बन्द, सूचक चाहिँ के के थियो भन्दा नागरिक मञ्च बन्द भएको, दबाइएको, अवरोध सिर्जना गरिएको, सङ्कुचनमा परेको र खुला भएको गरी 5 सूचक मध्ये गर्दा हामी 50 अङ्कमा छौँ र नेपाल चाहिँ यो मध्येको नेपाल अवरोध सिर्जना गरिएको सूचकमा परेको छ नेपालको नागरिक मञ्चलाई। अब यो यसले पनि देखाउँछ कि हाम्रो नागरिक मञ्चको दुरावस्थाको कुरा। अर्को यति मात्रै होइन, अहिलेको विश्व परिस्थिति पनि लगभग विश्वभरिको स्थिति यस्तै यस्तै छ भन्ने पनि उसको ठहर छ। जस्तै त्यो सिभिकसकै अनुसार विश्वभर केवल 3.6% नागरिक मात्र नागरिक मञ्च खुला भएको देशमा बसिरहेका छन्। बन्द नागरिक मञ्च र दबाइएका नागरिक मञ्चमा बस्ने जनसङ्ख्या 72.4% छ। नागरिक मञ्चमा अवरोध सिर्जना भएको स्थानमा बस्नेहरूको जनसङ्ख्या 12.9% छ। सङ्कुचित नागरिक मञ्चमा बस्नेको जनसङ्ख्या 11.1% छ। अब यसलाई हामीले विश्वभरि यस्तै चलिरहेछ, यो ट्रेन्डै आइरहेछ, नियो नेसनलिजमको ट्रेन्ड हो, ट्रम्पको उदय हो, दक्षिण भयो भारतको भनेर यसरी के अमेरिका फर्स्ट भनेर जब पहिलोचोटि ट्रम्प आइरहेका थिए, त्यसपछि मोदीले आएर इन्डिया फर्स्ट भने, त्यतिखेर हाम्रो प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, उहाँले नेपाल फर्स्ट भन्ने नारा लिनुभयो। नियो नेसनलिजमको धार आएर पनि यो भएको हो भनिएको छ। अब यो कुराको समाधान त्यसै गरी विश्वभरिमा आएको परिवर्तनले हुन्छ कि हामीले हामीभित्र गर्न सक्ने अवस्था पनि छ? Can we trust our leader कि यिनीहरूबाट हुन्छ भनेर?
तपाईँले भनेको कुरा चाहिँ नि अब यो विश्वव्यापी प्रभाव पनि एउटा कारक हो है त्यो, किनभने त्यो नेपाल अछुतो छैन कि होइन, छिमेकबाट विश्वव्यापी जुन डेभलपमेन्टहरू भइरहेको छ, तपाईँको म त्यसलाई तपाईँले नियो नेसनलिजम भन्नुभयो, म चाहिँ त्यो राइट विङ कोर्समा चाहिँ गएको चाहिँ होइन भन्छु, यो दक्षिण पन्थको चाहिँ नि होइन बोलबाला बढ्दै गएको जुनसुकै स्वरूपमा पनि होइन।
यस, ओके, हो, यस,
अब त्यसबाट हाम्रो लिडरहरू अथवा तपाईँ अलिकति पछाडि फर्केर तपाईँको अहिलेको प्रश्नमा अटोक्रेटिक बन्न सक्छन्। अटोक्रेटिक बन्ने त कसैको चाहनाले हुन्छ र? मलाई कसैको चाहनाले हुन्छ जस्तो लाग्दैन। यो प्रोसेस हो,
अटो नै हुन्छ, अटोक्रेटिक।
होइन, यो प्रोसेस हो।
ओके,
यो प्रोसेसमा जुन प्रोसेस इमर्ज भइरहेको छ नेपालभित्र, तपाईँले न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका पटक पटक दोहोऱ्याइरहनु भएको छ होइन, जुन प्रोसेस इमर्ज भइरहेको छ त्यसले देशलाई होइन, देशमा चाहिने लोकतान्त्रिक बहुदलीय शासन व्यवस्था माथि चाहिँ आघात पुर्याउने कामहरू पुरै गरिरहेको छ।
हो, ओके
लोकतन्त्रको मूल मर्म चेक एन्ड ब्यालेन्सलाई चाहिँ नि यसले धराशायी बनाइरहेको छ। अब मौजुदा लिडरहरू नै अटोक्रेट भएर देख्नुहुन्छ त? I doubt. त्यो फेज सायद गइसक्यो, उहाँहरू अटोक्रेट बन्न सक्ने क्षमता पनि राख्नुहुन्न, म त्यसरी भन्छु।
ओके,
त्यो अटोक्रेसी भनेको त्यतातिर विकसित भइरहेको ठाउँमा अरू कोही फेस देखिन सक्छ। फेरि तपाईँ भन्नु होला राजा होइन, होइन होइन, त्यो के हुन्छ भने तपाईँको अहिले हामी in the name of democracy नेपालमा के छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्छौँ हामी, हो।
होइन, म त्यो व्यक्तिमा गइनँ। गणतन्त्र यस हो,
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हल्लिँदैन, त्यो कहीँ पनि जाँदैन, रहिरहन्छ।
रहिरहन्छ। ओके,
तर त्यहाँभित्रको प्र्याक्टिस, सङ्घीयताको मूल प्र्याक्टिस जे हुनुपर्ने त्यो हुन्न, लोकतन्त्रको जे प्र्याक्टिस हुनुपर्ने त्यो हुन्न, गणतन्त्रको जे चरित्र हुनुपर्ने त्यो हुन्न। नाम त त्यही, कि नाम बिक्री भइरहेछ बाबा।
भनेको यो पशुपति दर्शन सेवा लेखेको बस पशुपति नगएको जस्तो भयो।
एक्ज्याक्टली। किन पशुपति दर्शन भयो सेवा लेखेर चलिरहेको छ त चल्न दिउँ न, फेस एउटा हुन्छ। तर अघिदेखि तपाईँले अहिले मौजुदा नेता हो, यो मौजुदा नेताहरूको असक्षमता, अकर्मण्यता, उहाँहरूको भ्रष्टाचारमा लिप्त भएको कुरा, अथवा भ्रष्टाचारमा लिप्त पनि नभन्नु, भ्रष्टाचारलाई जसरी उहाँहरूले त्यो ठेगान लाउनु पर्ने हो, जसरी एड्रेस गर्नुपर्ने हो, त्यो नगरेको कारणले देशभित्र जे इमर्ज भइरहेको छ त्यो इमर्जले चाहिँ नि हामीले सोचेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ नाम मात्रको रहन्छ, तदनुरूपको प्र्याक्टिस हुँदैन, फेस चाहिँ अर्को हुन्छ।
ओके,
म त्यो हेरिरहेको छु।
त्यो को फेसमा नजाउँ, त्यो परिणाम डरलाग्दो छ कि त्यो फेस हामीलाई चाहिएन।
होइन, एक्ज्याक्टली, होइन होइन, किनभने उहाँहरूले जे गरिरहनु भएको छ हामी इन्जोय गर्छौँ यहाँ। अलि भन्नुभयो सिन्डिकेटबाट चल्नेवाला छैन, सिन्डिकेट कहाँ चल्छ? यो लिडरसिप अथवा यो जुन जुन प्र्याक्टिसमा यो त 46 सालको आन्दोलन, 62 63को आन्दोलन पनि बेहोरेर आएको हो नि त।
हो,
भनेपछि त्यसको रहल पहल आदि इत्यादि त बाँकी छ नि त, त्यहाँनिर फाइटरहरू पनि छन् नि त्यो पार्टीभित्र त। त्यस कारणले मेरो भनाइ के भनेदेखि चाहिँ नि जे ग्रोथ भइरहेको छ, जुन ब्याक्टेरिया भाइरस जे भन्नुहोस् ग्रोथ भइरहेछ, त्यसले जुन आकार बनाइरहेको छ त्यो आकार चाहिँ नै यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल नै हुन्छ, त्यो दायाँ बायाँ हल्लिनेवाला छैन। तर त्यसको प्र्याक्टिस कम्प्लिटली स्वेच्छाचारितामा आधारित राज्य प्रणाली अगाडि बढ्छ।
भनेपछि हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्ने बकेटमा चाहिँ हुने भयौँ।
त्यो त त्यो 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 कहीँ जानेवाला छैन।
यसको मूल्य मान्यता अवयव जग जे जे हो त्यो डिसमेन्टल हुने भयो।
किन हुँदैन त्यो? त्यो डिसमेन्टल, त्यो नाम चाहिँ नि किन हट्दैन भन्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल कसैको चाहनाले आएको होइन। यो देशको तिनवटा मूलवासीहरूको बिचको चाहिँ नि निगोसिएसन हो। त्यो मधेस र पहाडको निगोसिएसनमा सङ्घीयता हो, होइन? जनजाति र के अरे मधेसी खसहरू बिचको निगोसिएसनमा चाहिँ नि तपाईँको यो धर्मनिरपेक्षता हो, होइन? यो धर्मनिरपेक्षता र सङ्घीयतालाई गभर्न गर्नको लागि हामीलाई चाहिँ नि गणतन्त्र चाहिएको हो।
हो,
त्यस कारणले यो कहीँ जानेवाला छैन, त्यहाँ कसैले हल्लाउन चाहँदैन। तर हामीले खोजेको त सुशासन हो नि त, हाम्रो त गभर्नेन्स हो नि त।
यस
त गभर्नेन्स हामीले जसरी अहिलेको गभर्नेन्सले कतातिर डोर्याइरहेको छ भन्दाखेरि दुईवटा कुरा, मूलभूत रूपमा दुईवटा कुरा भइरहेको छ। एउटा, पिपुलले चाहेको डेलिभरी भइरहेको छैन। डेलिभरी भएन भनेर उठ्न सक्ने आवाज पनि दबिँदै गएको छ। दुईवटा प्यारलल भइरहेको छ कि एउटा डेलिभरी भइरहेको छैन, डेलिभरी भएन भनेपछि त प्रतिरोध हुनुपर्ने हो नि त, आवाज हुनुपर्ने हो नि त।
यस
आवाजको ल्याउने ठाउँ कहाँ हो त? त मिडिया हो। मिडिया त लोकतान्त्रिक व्यवस्थामा चाहिँ नि नागरिक आवाजको सङ्गठित रूपमा प्रस्फुटन हुने ठाउँ हो।
हो, यस हो हो
कतिपय कुरा हामी मिडियाको आफ्नो कमजोरीले गर्दाखेरि पनि त्यो प्रस्फुटन हुने आवाज चाहिँ नि हामीले ल्याउन नसकिरहेको छ, अर्थात् हाम्रो अकाउन्टेबिलिटी हामीले बिर्सेको पनि छ कतिपय अवस्थामा।
छ।
धेरै अवस्थामा चाहिँ नि अघि तपाईँले सुरुमा युज गर्नुभएको सेल्फ सेन्सरसिप, सेल्फ सेन्सरसिप कसरी आयो त भन्दाखेरि विजय पौडेललाई के मरिलानु छ, अब धेरै बोलेर गाली नै खानु हो, उसका पनि परिवार छन्, अनि त्यो गाली खाएपछि फेरि गाली मात्र खाने होइन, त्यहाँ कोर्टमा गएर चाहिँ नि तपाईँको चाहिँ नि मुद्दा दर्ता हुने हो, के बोलिहाल्यो भने मुद्दा दर्ता हुने बित्तिकै कोर्टले चाहिँ नि समाचार हटाइदेऊ, त्यत्रो मेहनत गरेर गरेको समाचार हटाइदेऊ भन्ने आदेश आउने हो, वा हथकडी लगाउनलाई साइबर कानुन लगाउने हो, होइन?
यस यस हो हो, कि हतगडीलाई हो।
भनेपछि विजय पौडेललाई के खाँचो भइरहेछ, आनन्दले विजय पौडेल पनि आम नागरिक जस्तै सहज तरिकाले बोल्ने भइहाल्यो नि, किरण नेपाल पनि त्यसै गरी बोल्ने भइहाल्यो नि भन्ने मनोविज्ञानबाट चाहिँ नि मिडिया बाई एन्ड लार्ज ग्रस्त भएको छ। एक दोस्रो अर्को मिडियामा आएको अर्को ठुलो समस्या भनेको मिडियाको चाहिँ नि अर्को हाम्रो सोसियल नेटवर्क र मेन स्ट्रिम मिडियाको विभेदलाई चाहिँ नि हामीले तपाईँले यो पटक पटक प्रयोग गरिरहनु भएको शब्द राज्यदेखि लिएर नागरिकसम्ममा त्यो विभेद छुट्याउन सकिएन,
सकेन। अब त्यही कुरा गरिरहँदा जस्तै यो नागरिक मञ्च खुम्चिएको केलाई मानिन्छ भन्दा नेपालको घटनाक्रमलाई हेर्दा दुई होइन, यहाँ उल्लेख पनि गरेको छ कि इन्डिकेट गरेर, जस्तै आन्दोलनकारीलाई हिरासतमा राखिने गैरकानुनी रूपमा, पत्रकार लक्षित आक्रमण गर्ने, मानवाधिकारवादीलाई हिरासतमा राख्ने, पत्रकारलाई हिरासतमा राख्ने, आन्दोलन तितरबितर पार्ने भनेको बोल्न आयो कि पानीको फोहोरा हुन्छ कि के हुन्छ भनेर, अथवा चाहिँ के यो निषेधाज्ञा के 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 लगाएर पनि रोक्ने, त्यस पछाडि बल प्रयोग तथा ज्यादती गर्ने, सेन्सरसिपको कुरा आइहाल्यो, मानवाधिकारवादीमाथि मुद्दा चलाइने, मानवाधिकारवादीको हत्या गर्ने कुरा, आपराधिक मानहानि गरिदिने भने यो 10वटालाई चाहिँ यसले नागरिक मञ्चको उल्लङ्घन भएको भनेर थ्योरिटिकल रूपमा राखेको रहेछ कि हामीले लगभग हेर्दा यो जम्मै बेहोरिरहेको हो कि जस्तो देखिन्छ होइन, हेर्दाखेरि देखिन्छ नि त।
बोल्न नसक्नु हो नि। ओके,
त्यस कारण अब मैले भन्न खोजेको चाहिँ हामी अन्त्यतिर आइपुग्दाखेरि चाहिँ अब नागरिकले के गर्ने त?
म एउटा सानो कुरा जोड्छु ल यसमा।
ओके,
तपाईँ हिजो हामीले संस्थापन भनेको केन्द्रमा राजा थिए नि त, राजा विरुद्ध नयाँ सडकमा नारा लाउँदाखेरि होइन हामीलाई समातिन्थ्यो, महेन्द्र पुलिस क्लबमा लगेर राखिन्थ्यो, बेलुका भए छोडिन्थ्यो हो नि।
हो हो हो, धेरै पटक
राजा विरुद्धमा नारा लगाएको हो नि।
हो,
मैले यो फेरि भनेर राजा ठिक थियो भनेर भन्न खोजेको होइन, तर त्यो बेलाको मूल नेतृत्व राजा होइन को विरुद्धमा नारा लाउँदाखेरि सिपाहीले पुलिसले समात्थ्यो, लगेर के अरे पुलिस क्लबमा लगेर राख्थ्यो, बेलुका छोडिदिन्थ्यो हो।
यस यस, दिनभरि राख्थ्यो, हो हो,
अहिले कसैको बारेमा दिलभूषणले के गरे हो, एउटा तपाईँको चाहिँ नि एनालिसिस गरे हो नि, यसो यसो भनिन्छ, फलाना फलाना मिडियाले यो भनिरहेका छन् भनेर चाहिँ नि एउटा इलाबोरेटिभ फर्ममा चाहिँ नि भने हो नि। अनि हत्कडी लगाउने कानुन लगाइदिने, हत्कडी लगाएर झ्यालखान थुन्नै पर्ने, साइबर कानुन लगाउनै पर्ने, कहाँको यो लोकतान्त्रिक चरित्र हो यो? कहाँको कानुन व्यवस्था हो यो? मेरो प्रश्न ठिक छ, कन्टेन्टमा हामी डिबेट गरौँ न, कन्टेन्टमा डिबेट गरौँ, कन्टेन्टमा डिबेट गरेर कन्टेन्ट अनुसार कन्टेन्टमा जुन कानुन लाग्छ त्यो अनुसार गरेर गरौँ।
यस यस,
तर साइबर कानुन लगाएर त्यहाँनिर अनि फेरि के गरेको छ भने कहिल्यै नभएको कुरा तपाईँको उजुरी दिने मान्छेको नाम चाहिँ नि यो तपाईँको चाहिँ नि नयाँ सडक 1 2 3 भनेर चाहिँ नि स्टुडियो नेम राख्नुपर्ने, त्यही हो कानुन व्यवस्था।
ओके। अब यसलाई मैले कहाँ जोडेँ भने अघि यहाँले जो पोलिटिकल साइन्टिस्टको नाम लिँदै हुन्थ्यो नगरकोटमा हामीसँग कुरा गरिराख्नु भएको, उहाँले एउटा कुरा के गर्नुभएको थियो भने नेपाली डायस्पोरा जहाँ जहाँ डेभलप भएको छ नि त्यहाँ त्यहाँ चाहिँ उसले आन्दोलन भएको देख्दैन अरे कि, काम मात्रै भएको देख्छ, सबैजना आफ्नो काममा भएको देख्छ होइन, आन्दोलन भएको देख्दैन। यो नेपालमै मात्रै कति आन्दोलन हुन्छ भनेर यो आन्दोलन गर्यो अथवा आवाज उठायो भनेदेखि पनि ऊ नेगेटिभ भइदिन्छ भन्ने एउटा कनोटेसन उहाँले अस्ति प्रस्तुत गर्दै हुनुहुन्थ्यो होइन। अब मेरो प्रश्न छ, अब नागरिकले गर्ने के? साँच्चै सेल्फ सेन्सरसिप हुँदै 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 किरानाकृत भएर चुप लाएर हेरिराख्ने कि? सामाजिक सञ्जालमा अब सचेतलाई मात्रै भने मैले, गाली गलौज गर्नलाई भएन, सामाजिक सञ्जालमा लेख्दाखेरि फेरि यस्तै किसिमको हत्कडीमा परिन्छ भनेर त्यहाँ पनि क्रियाकृत हुने कि? त्यसो गर्दाखेरि जो बोल्न सक्ने सचेत आलोचनात्मक चेत भएका व्यक्तिहरू साइड लाग्दिँदाखेरि त्यो भ्याकुममा अर्को चिज छिरहेको छ, त्यो गाली गलौज मात्रै छ, गाली गलौज गर्न जान्ने मान्छे मात्रै आइरहेछ र उसले त्यो साइबर सेना पनि त्यसै गरी गाली गलौजमा प्रयोग भइरहेको छ। अब नागरिकले कहाँनिर आफ्नोलाई अभिव्यक्त गर्ने कि चुप लाग्ने कि?
त्यही त मैले यो दुईटा कुरा सँगसँगै आउँछ कि एउटा पृष्ठभूमि हामी के बाँध्दै आयौँ होइन। जस्तो हिजो उहाँले भन्नुभयो नि माओवादीले सुरु गरे प्रवृत्ति यो नागरिक सोचलाई चाहिँ किल गर्दै लाने, नागरिक सोच चाहिँ नि प्रस्फुटन नहुन नदिने।
हो,
मिडिया त नागरिक सोचको एउटा पार्ट हो नि होइन।
यस, हो हो,
मिडियाले नागरिक सोचलाई कलेक्टिभली अकाउन्टेबल भएर प्रस्तुत गर्छ होइन। जुन कुरा सोसियल नेटवर्कमा हुँदैन हो, सामाजिक सञ्जालमा हुँदैन। अब त्यो माओवादीबाट सुरु भएको कुरालाई सबै पार्टीहरूले ग्रहण गर्दै लिएर गए। अहिलेसम्म ठिक छ, हेर्नुहोस् अहिलेसम्म ठिक छ भने हामी अझ प्रतिरोध गर्न सक्ने ठाउँमा छौँ।
क्षमता राखिरहेछौँ,
सो मलाई त्यो कन्फिडेन्स छ। अहिले पनि म चाहिँ नि एमाले, माओवादी, कङ्ग्रेस जस्ता पार्टी नयाँ फेस हेर्नुहोस्, ऊ त मिडियासँग डिले गर्दैन,
त्यो झन् डर लाग्दो भयो त्यसमा।
त्यो झन् डरलाग्दो छ। नयाँ फेसहरू मिडियासँग डिले गर्दैन, जसलाई हामीले आउँदो नेपालको उदाउँदो ताराको रूपमा कतै कतै चाहिँ नि एकदम इस्टाब्लिस गरिरहेका छौँ, उनीहरूले गरेको प्रेस डिलिङहरू हेर्नुहोस् त त्यहाँनिर। फेरि पनि मैले भने प्रेस डिलिङ भनेको प्रेस भनेको नागरिक सोचको प्रस्फुटन हुने ठाउँ हो नि।
यस यस हो।
म नामै तोकेर भन्छु, काठमाडौँको मेयर बालेन शाहले चाहिँ मिडियासँग डिल गर्नुपर्ने होइन, प्रेस कन्फरेन्स गर्नुपर्ने होइन, आफूले गरेको नगरेको कामको बारेमा जानकारी दिनुपर्ने होइन।
ऊ त रमाइलो डेटा सुन्नु न, मेयर उठेपछि उहाँले सबै मिडियाको लिस्टिङ गरेर सबै मिडियामा अन्तर्वार्ता दिएर जित्नु भएको छ कि
तर होइन, तर मेरो भनाइ के भने उहाँले आजसम्म प्रेससँग डिलै गर्नु भएको छैन
होइन? जितेपछि चाहिँ जिरो,
भनेपछि भोलि गएर उहाँले अहिलेको सिस्टम अनुरूप भइरहेको डेमोक्रेटिक प्र्याक्टिस मात्रै हुन्छ भनेर चाहिँ कसरी विश्वास गर्ने? रासोपाको कुरा त्यही रह्यो, रासोपाको त एक्सपोज नै भयो होइन। मैले भन्नु खोजेको उदाउँदो हर्क साम्पाङको त्यही छ, नामै लिएर म भन्छु, उहाँको फलोवरहरूले भोलि मलाई गाली गर्नुहुन्छ, तर मेरो प्रश्न कति हो भने उहाँहरूले प्रेससँग भनेको किरण नेपालसँग विजय पौडेलसँग डिल गर्ने होइन, जवाबदेहिता खोजेको, अकाउन्टेबिलिटी खोजेको।
जवाफदेहिता खोजेको हो। यस। अब म ओम प्रकाशजीसँग जाउँ, हामी लास्टमा छौँ।
प्लिज प्लिज
ओम प्रकाशजी, अब भन्नु त, एउटा व्यक्तिले आफूले बोल्न नपाएपछि, खुम्चिएको सेन्सरसिप महसुस गरिसकेपछि उसले कतैबाट आफूमाथि धाक धम्की केही भयो भने जाने न्यायालयको बाटो हो, जहाँ ऊ जानको लागि सोच्नुपर्ने अवस्था छ। न्यायालयको रवैयाको कुरा अघि हामीले छलफल गरिसक्यौँ। यहाँ जानुहुन्छ रिट लिएर के बेहोरी राख्नु भएको छ, अघि क्यारेक्टर असासिनेसनसम्मको यहाँले कुरा गर्नुभयो। वेयर we are heading, कता गइरहेका छौँ हामी? अब साँच्चै डिसमेन्टलिङतिर जान लागेको हो?
होइन, पहिलो कुरा यो लोकतन्त्र भनेकै द्वन्द्वात्मक बुझियो, त्यसरी बुझाइयो, मिडियाले पनि त्यही बुझाइरहेछ, आजको दिनमा पनि त्यही नै छ। यो चाहिँ सम्पादकीय नीति चाहिँ खास मिडियाले अलि जिम्मेवार सम्पादकहरू बसेर अब यो द्वन्द्वात्मक होइन कि सृजनात्मक बनाऊँ है भनेर सृजनशीलतालाई केन्द्रमा राख्नुभयो भने स्वतः चाहिँ यी पात्रहरू, जो पात्रहरू अहिले सेन्टरमा परिरहेछन् नि, यी पात्रहरू सेन्टरमा देख्नुहुन्न।
मिडिया कहाँबाट चुक्यो भन्नु त? आन्दोलन गर्दासम्म सुन्नु है, आन्दोलन गर्दासम्म ठिक थियो, सँगसँगै हिँडेको थियो, आन्दोलन गरेर इस्टाब्लिस भयो
मिडियाको त अहिले होइन, आजैको, हजुर हजुर होइन, मिडियाको एकदमै कमजोरी के छ भने उसले सृजनशीलतालाई केन्द्रमा राखेकै छैन, आजको दिनमा पनि राखेको छैन। हेर्नुहोस् दिनभरिका डिबेटहरू हेर्नुहोस्, ठुल्ठुला जो चाहिँ करप्ट भन्छौँ हामीले, खराब भन्छौँ, उनीहरूले खोकेको पनि न्युज बन्छ, उनको झगडाको पनि न्युज बन्छ, उनीहरूको द्वन्द्वको चाहिँ न्युज बन्छ, तर कसैले चाहिँ कुनै सिर्जना गरेका छ अथवा चाहिँ कसैले कुनै इनोभेसन गरेका छ भनेदेखि त्यसलाई हामीले सेन्टरमा राख्दैनौँ। त्यसको वरिपरि एउटा प्रतिभाको वरिपरि हुनु पर्यो नि न्युज त।
भनेपछि मिडिया पनि पाउनु है, मिडिया पनि पोलिटिकल पार्टिज पनि नागरिकबाट डिट्याच भइरहेछ भन्न खोज्नुभएको
कमजोरी चाहिँ होइन हजुर, मिडियाले सृजनशीलतालाई केन्द्रमा राखेन। अब जब उसले द्वन्द्वलाई केन्द्रमा राख्यो भनेपछि उसको होइन, यसमा मेरै कुरा राख्छु मैले पहिला होइन, त्यो भइसकेपछि यो गर्न हुने रहेछ भनिसकेपछि अलि बढी चाहिँ द्वन्द्वात्मकतालाई नै बढी ठाउँ दिएपछि द्वन्द्वात्मकता सोसियल मिडियाबाट सजिलो भयो नि त, इन्डिभिजुअलले आफ्नो चोइस अनुसार गर्ने भयो, कुनै सम्पादकीय नीति नै चाहिएन नि, कुनै सम्पादकको माताहत रहेर गर्नु परेन, अनि छाडा चाहिँ हुन पायो नि त।
थोरै म उहाँ
भनेपछि अब हामी अन्त्यमा भएकोले मैले अलि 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 वेट गरेँ।
बाँध भत्काएको चाहिँ ठुलो मिडियाले पनि हो है यसलाई,
हामी त्यसो भए सेल्फ सेन्सरसिप अझ बढ्ने भयो र सिभिक स्पेस खुम्चिने क्रम अझ बढेर किनाराकृत हुने भयो।
होइन यो होइन त्यसमा मेरो थ्योरी होइन, मेरो थ्योरी अलग छ। यसमा सृजनशीलतालाई केन्द्रमा राख्नुहोस्, यो देशको लोकतन्त्र पनि ठिक हुन्छ, सिभिक स्पेस पनि ठिक हुन्छ। यो गर्ने हामीले हो, नागरिक समाजले पनि जहिले पनि द्वन्द्वात्मक दोषारोपण बाहेक केही, दोषारोपणलाई नै अन्तर्राष्ट्रिय रूपमा पनि त्यही छ है, खालि दोषारोपणमा मिडियाको पनि त्यही है।
मैले टाइम सकाएँ, 1 मिनट टाइम किरणजीलाई दिएँ मैले।
हजुर
मैले उहाँले भनेको कुरामा मात्र मेरो कमेन्ट हो। यदि उहाँले भने जस्तो सृजनशीलतामा मात्र मिडिया अडिएको भए यो 200-250 वर्षको मिडियाको हिस्ट्रीमा आज मिडिया मिडिया भन्ने हुँदैन थियो।
र अहिले पनि सृजनशीलता पनि होला।
मिडियाको सृजनशीलता
होइन, मात्राको कुरा गरेको छु मैले
भनेकै जवाफदेहिता सहितको त्यो बाइटिङ टिथ हो के। हामीले क्रिटिकल्ली अप्रोच गर्ने भनेको सृजनशीलता नै त्यही हो, तर त्यो क्रिटिकली अप्रोच गर्दाखेरि अकाउन्टेबल हुनुपर्छ। त्यही त अघिदेखि मैले भनिरहेको थिएँ, मिडिया र सोसियल नेटवर्कको बिचको फरक हो होइन।
यो एकदम मलाई 10-10 सेकेन्डको आन्सर चाहियो। अब समय सकिसकेको छ, हामी लाइभमा भएको हुनाले।
हजुर,
अब सिभिक स्पेस झन् खुम्चिन्छ, सेन्सरसिप झन् बढ्छ हो?
मलाई त्यस्तो लाग्दैन।
तपाईँलाई के लाग्छ, सिभिक स्पेस झन् खुम्चिन्छ?
होइन, यो त हामीमै भर पर्छ। हामीले हाम्रो नीति सुधार्यौँ भनेदेखि सिभिक स्पेस अहिले खुम्चे पनि 1-2 वर्षमा फेरि चाहिँ ओपन अप हुन्छ। अहिले प्रतिभाहरू धेरै जन्मिया छन्, तर तिनीहरूलाई हामीले संस्कार अलिकन दिने एउटा इन्भाइरोमेन्ट चाहिँ बनाउनु पर्छ।
ओके, ओके, ल हस्, हामी यो प्रत्यक्ष प्रसारणमा छौँ, समय सकायौँ, यो डिबेटलाई हामी कन्टिन्यू राख्छौँ।
त्यो भयो भनेदेखि सृजनशीलता केन्द्रमा पर्छ। हजुर हजुर,
धेरै धन्यवाद दुवैजनालाई।
हस्, धन्यवाद।
हस्, धेरै धन्यवाद।